हाउसमा चाहिँ जस पैसा दिनु पऱ्यो सबैले।
अँ,
सोच्नु भएको छ कहिले बिहा गर्नुहुन्छ भनेर?
सोचेको चाहिँ छैन।
सोचेको छैन तपाईँले? फ्युचरमा बिहा गर्ने भनेर त्यो हुन्छ नि एउटा यो गाडी घर यहाँ यहाँ भनेर चाहिँ बिहा चाहिँ लास्टमा हो।
पहिला चाहिँ राम्रो गाडी किन्छु, त्यसपछि घर।
गाडी चाहिँ सोकै हो तपाईँको?
मलाई त BMW किन्न भन्छ अहिले।
अहिले आएको छ नि दामी खालि BMW।
BMW मेरो चाहिँ ड्रिम नै हो, BMW किन्ने। बरु म बाटोमै सुत्दिन्छु बरु। हो, बरु गाडीमै सुत्दिन्छु, बरु म घर चाहिँदैन।
BMW लागि किन त्यस्तो मन पऱ्यो BMW?
एकदम मलाई त कस्तो छ कि देख्ने बित्तिकै मलाई त कस्तो सिरिङ्गै हुन्छ कि त्यो रिलहरूमा आउँछ मेरो है गाडी सिरिङ्गै हुन्छ भने जिउ नै सिरिङ्ग हुन्छ, त्यस्तो मनपर्ने कि मलाई।
के के कुराले त्यस्तो हुन्छ
त्यो टोकियो ड्रिफ्टहरूमा पुरै त्यो ड्रिफ्ट गरेको गाडी हुन्छ नि, देख्छु अनि ल म्या यो पड्काउनु।
है? कस्तो यार, हामीले केटी देखाए जस्तो क्या होला। ल मा, हामी केटाहरू त ल मा यो त चढ्नुपर्छ भनेर टाइप छ कि। अब म त ए हो र, तपाईँको फर्स्ट ओन कार हो कि तपाईँको ड्याडीको पनि थियो पहिला कार?
बाबाको त छ, बाबाले त मलाई कहिले, बाबाले आफ्नो गाडी चलाउनु दिएको भए म गाडी किनिदिने थिएँ नि।
ए दिनुहुन्न बाबाले बिचरा?
सुन दिएको
ए छुनै दिनुहुन्न? ए हो र, भन्नु न, गाडी चाहिँ कहाँबाट चलाउनु सिक्नुभयो त? बाहिर गएर सिक्नुभयो होला?
3 वर्ष भयो बाबाले नयाँ मोडल किनेको गाडी, जम्मा 4000 किलोमिटर कुदेछ।
ए गाडी कुदाउनु हुन्न उहाँले कि के के?
एकदम टिलिक्क पुस्ने, हरेक दिन पुस्ने होइन, टल्काउने गाडी, त्यसपछि स्कुटरमा निस्किदिने।
ए यो त गाडीलाई प्र्याङ्क,
बच्चा बाबाले होइन हामीलाई भन्दाखेरि बाबाले गाडीलाई माया गर्छ कि बच्चा जस्तो राख्छ नि बाबाले।
यो त गाडीलाई प्र्याङ्क गरे जस्तो भयो यार भएको है। यो त भित्र झुल तागेर बाहिर सुते जस्तो भयो यार यो त
अनि एकदम मायाले राख्ने कि बाबाले।
है।
बाबाको एउटा स्क्रैच पनि छैन गाडीमा, एउटा त्यो गाडी होइन बेच्यो भने, त्यो नयाँ गाडी बेच्यो भने नयाँ गाडीकै रेटमा आउँछ कि,
त्यस्तो माया गर्नुहुन्छ गाडीलाई? म त अहिले पनि फर्स्ट ह्यान्ड जस्तै देखिन्छ।
फर्स्ट ह्यान्ड जस्तो देखिन्छ कि।
तपाईँलाई चाहिँ गाडीको मोह कहिलेदेखि बढ्यो त्यसो भए? ड्याडीले चलाएदेखि नै हो?
ड्याडीले चलाउँदा भनेर म बाबा पहिल्यै भन्थेँ, बाबा प्लिज मलाई गाडी चलाउनु दिँदैन भन्ने, ए हुँदैन तँलाई किन चलाउनु पऱ्यो, म तँलाई लिएर गइहाल्छु नि, तँलाई कहाँ जान्छ म लिएर गइदिन्छु भन्ने होइन। अनि कस्तो फ्रस्ट्रेट भयो कि एकचोटि एउटा पोइन्टमा त म गाडी त ड्राइभिङ सेन्टरमा
कहाँ गएर सिक्नुभयो त गाडी तपाईँले? घरमा गाडी बाहिर सिक्नुभयो तपाईँले? छुनै दिनु बिचरा है।
गाडी किनेपछि मैले यो गाडी चाहिँ बाबाले मलाई चलाउनु, मेरो गाडी चाहिँ सिकाउनु लगाइदियो।
ए हो र,
यसले ठोक्यो भने आफ्नै गाडी ठोक्छ।
ओ my God, हो र।
अहिले चाहिँ अनि नानी राम्रो चलाउँदो रहेछ, तँलाई पनि म पछि गएर मेरो गाडी चाहिँ दिन्छु, तर पछि के फेरि
ए अहिले आफ्नै भइसकेपछि फेरि
पछि दिउँला।
यो गाडी चाहिँ चलाउनुहुन्छ नि ड्याडीले? तपाईँले चलाएको चाहिँ चलाउनुहुन्छ आफ्नो?
म कहीँ कहीँ त्यो इभेन्टहरूमा
अब चाहिँ यस्तो होला त, अहिले चाहिँ आफ्नो गाडी पुछेर तपाईँको गाडी लिएर
भनिदिन्छ, यो इलेक्ट्रिक गाडी चलाउनु त कति सजिलो है नानी, त घर बसेको हो आज, तेरो गाडी एकछिन लिएर हिँडिदिइहाल्ने।
लिएर हिँडिहाल्यो।
बाबाले चाहिँ
तर I think that's a very like एउटा फादरको लागि कस्तो प्राउड मोमेन्ट होला क्या टु हुन्छ नि सी your own child हुन्छ नि बाइङ यस्तो बिग स्टफ क्या है।
बाबाले एक्सपेक्ट बाबा म गाडी किन्छु भनेको थिएँ होइन, भयो हाँस्नु भयो कि तेरो के औकात छ टाइपको कि, त्यो हाँसो कि
ऱ्यान्डमली यतिकै भन्दा एक दिन औकात होइन म पैसा छ नि भन्यो होला।
पैसा छ अनि त्यस्तो टाइपको। अनि पछि अब सोच्नु पर्ला बाबा, जे होस् 6 महिना अगाडिदेखि सोचिरहेको थिएँ किन्छु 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 भनेर। पछि चाहिँ पत्याएपछि यसले किन्छ नै भनेर। त्यसपछि अनि फर्स्टमा त कहाँ म यत्तिकै साथीसँग गएको थिएँ बुझ्नलाई गाडी, बाबाले लिएर नगएको, बाबाले फेरि
त्यही दिन फेरि गाडी सोरुममा गँदा नि बित्तिकै अझै किन्ने लानु जस्तो गरिदिन्छ नि फेरि। ल म्याम यो त यो यहाँ कहाँ तपाईँ जस्तो मान्छेले भनेर टाइप छु क्या, बेस्ट हो म्याम भनेर।
यो तपाईँको लागि त बेस्ट हो, तपाईँको पर्सनालिटी अनुसार त्यो रातो छ नि त्यो।
अलि इमोसनल हुनु भएन ड्याडी मम्मी, ओ मेरो छोरीले त गाडी भनेर टाइप छ क्या
बाबा चाहिँ ए किने गुड टाइपको है बाबा चाहिँ।
है। है राति उठेर नि त्यो मैले कहाँ एउटा रिल हेरेको थिएँ क्या मैले।
अनि।